E9मा थुप्रै समस्याहरू छन्। तपाईँ पूर्व निर्देशक पनि हुनुहुन्थ्यो, इपिएसमा लामो समय कार्य गरेको तपाईँसँग अनुभव पनि छ। तर E9कै समस्या जस्तो इस्यु रोस्टर नेपालमा हुनेहरूलाई चासो पनि हुन्छ र धेरैजना त्यसबाट पीडित पनि हुनुहुन्छ। त्योतर्फतिर समन्वयतिर नगइकन यो E7लाई चाहिँ एकदम जोडबल गरियो, बिचमा पहिला पनि उठाइयो, फेरि बिचमा जेनजी आन्दोलनपछि बन्द भयो। खास गरी यसमा चाहिँ के हुन्छ, जस्तो त्यसैलाई पनि व्यवस्थित गर्न सकिन्थ्यो नि E9का समस्यालाई?
तपाईँको भनेको कुरा मैले बुझिहालेँ। अब E9लाई व्यवस्थित गरौँ, E7 किन ल्याउनु पर्यो र भन्ने जस्तो उहाँको कुरा हो। तर यस्तो छ कि अब जस्तो E9लाई व्यवस्थापन गर्ने कसरी भन्ने हो। हामी नेपाल एउटा देश हो, E9मा 17वटा देशहरू छन्, E9बाट आउने 17वटा देशहरू छन्। 17वटा कन्ट्रीहरूलाई लागू हुने सिस्टम कोरियाको एउटै हो। नेपालको लागि मात्रै यसो गरिदेऊ भनेर गर्न मिल्ने अवस्था छैन। नेपालीले मात्रै के गर्नु पर्यो, हामीले एकदम डिसिप्लिन भएर, हामी अनुशासित भएर, नेपालीहरू एकदम राम्रो हो है, एउटा कम्पनीबाट त्यो कम्पनीको, यहाँ त कम्पनीको साहुहरूमा बिचमा पनि कम्युनिकेसन भइरहेको हुन्छ नि त, उनीहरूले तलब दिनुपर्छ, उनीहरूले काम दिनुपर्छ भनेपछि कम्युनिकेसन भइरहेको हुन्छ। एउटा कम्पनीको मालिकले नेपाली त यहाँ एकदम राम्रो छ, एकदम राम्रोसँग काम गरिरहेको हुन्छ, एकदम डिसिप्लिन छ, यस्तो छ भनेर उसले अर्को कम्पनीलाई भन्ने बित्तिकै त्यो कम्पनीको मान्छेले नेपाली नै छान्न जोडबल गर्छ होइन, उसले लिएर आउनलाई जोडबल गर्छ। अर्को त्यस्तै हामीले अब धेरै हामी नेपाली पनि यहाँ इलिगल रूपमा बस्दैनौँ, नेपाल फर्किन्छौँ भनेपछि हाम्रो कोटा बढ्दै जान्छ। हामीले यहाँ राम्रो काम गरेको छैन भने हाम्रो कोटा अलिकति बढ्दै जान्छ। त्यस्तो भएर नेपालीहरूलाई छान्ने हो। तैपनि अहिले 17वटा देशलाई हेर्दाखेरि नेपाल पहिलो नम्बरमै छ। अस्ति यो आन्दोलनपछि चाहिँ हामी झन्डै घटेर 5औँ नम्बरमा पुगेको थियौँ, नभए 3-4 वर्षदेखि हामी पहिलो नम्बरमै छौँ। पहिलो नै, किनभने बढी सङ्ख्यामा ल्याउने इपिएस मार्फत बढी सङ्ख्यामा भित्र्याउने चाहिँ नेपालहरूबाटै हो, नेपालबाटै नै हो। तर पनि अहिलेको अवस्थामा चाहिँ अस्ति हाम्रो लेबर मिनिस्ट्रीले पनि दूतावासलाई बोलायो, मिटिङको लागि बोलायो। अस्ति यो जुन योभन्दा अगाडि जुन रोक्यो भनेर हामीले के अरे जाँच दिन सक्दैनौँ भनेर जुन रोक्यौँ, त्यो बेला हामीलाई पनि बोलायो। त्यतिखेर जाँदा के भनेको थियो भने उसले अब इपिएस सिस्टम तिमीहरूलाई नचाहिने हो, अब हामी यसलाई रिन्यू नगर्ने हो, त्यस्तो भयो भने तिमीहरूको स्पष्ट धारणा आओस्, होइन भने हामी एक्जाम रोकेर बस्न सक्दैनौँ भनेर उहाँहरूको कुरा थियो। भनेपछि के हुन्छ भन्दाखेरि कोरियालाई 1,65,000 एक वर्षभरिमा, जस्तो 24मा कोरियालाई 1,65,000 मान्छे चाहिएको थियो भने हाम्रो म्यानुफ्याक्चरिङमा मात्रै 1,65,000ले फर्म भर्छन्। हाम्रोमा त्यति मान्छे छ, अनि हामीले कसरी म्यानेज गर्ने? अरू देशहरूमा अब 7,000 जना मान्छे पऱ्यो भने 10,000को मात्रै एप्लाई परेको छ अथवा 8,000को मात्रै परेको छ। कतिपय देशहरूमा त 7,000 पनि पर्दैन, उनीहरूकोमा केही समस्या छैन, उनीहरूकोमा 1:3 पनि केही समस्या पर्दैन, एकजना चाहिएको छ भने 3जना पनि पास गराइदिन सक्छ। अब हाम्रोमा जति पनि जाँच दिन पर्ने, अब किनभने बङ्गलादेशमा पनि त्यस्तै समस्या छ, तर बङ्गलादेशले के गरेको छ, जाँच दिनको लागि नै जाँच दिने बेलामा नै रोकेको छ उसले। जस्तो हामीलाई 10,000 म्यानुफ्याक्चरिङमा चाहिन्छ भने त्यसको तेब्बर सङ्ख्यामा भनेको 30,000 जनालाई जाँच दिने मात्रै रोकिदिएको छ। उसले त्यतिमा चिट्ठा प्रणाली गर्छ, जतिसम्मको चिट्ठा पर्छ त्यतिसम्मले जाँच दिन्छ। त्यस्तो भयो भने त धेरै समस्या पनि आउँदैन। अब हाम्रो 1,65,000ले जाँच दिन्छ, अघि मैले भनेको जस्तो एउटै कट पोइन्ट ल्याउने, जस्तो 39 ल्याए पास, 39 म्याक्सिमम छ भने 39 नम्बर ल्याउने पाँचौँ हजार हुन्छन्, अनि पाँचौँ हजार मान्छेलाई रोस्टरमा राख्नै पर्यो। गर्दाखेरि हाम्रो रोस्टर सङ्ख्या बढ्दै जाने भयो, अनि हामीलाई समस्या हुने भयो। त्यो हामीले चाहेर मात्रै कोरियालाई व्यवस्थित गर्छौँ। E9मा हामीले बढी लैजा, कतिचोटि हामीले भन्यौँ, यहाँबाट म इपिएसको डाइरेक्टर हुँदाखेरि यहाँबाट मान्छेहरूसँग बोलाएर पुरै यहाँको एचआरडीको प्रमुखलाई सुद्धा लिएर गएर मिटिङ पनि गरायौँ, मिनिस्टरलाई समेत सँगै राखेर मिटिङ पनि गरायौँ। तिमीहरूलाई चाहिने कर्मचारी हाम्रोमा के अरे यो श्रमिकहरू हाम्रोमा छ, अहिले हामी जनसाङ्ख्यिक लाभको अवस्थामा छौँ, हाम्रोमा धेरै 19 वर्षदेखिबाट 39 वर्षसम्मका हाम्रा मान्छेहरू धेरै सङ्ख्यामा छौँ, हामीलाई प्राथमिकता देऊ, अरू देशको 2,000 लान्छ भने हाम्रो 10,000 लिएर जाऊ, तिमीलाई हामी पुर्याउँछौँ, हामी लेबर सप्लाई गर्छौँ, हामी पनि लेबर सप्लाई गर्ने हो, तिमीहरूले पनि लेबरको माग छ, अनि हाम्रोबाट किन नलाने, हाम्रोबाट लिएर गइजाऊ भनेर सबै भनेको थियौँ, हामीले त्यस्तो गरेको थियौँ। तर उसको मिल्दैन, अरू देशको जे नियम छ तिमीलाई मात्रै हामी लागू गर्न मिल्दैन, हामीलाई बरु थोरै सङ्ख्यामा पास गराइदेऊ, हामीले त्यो पनि भन्यौँ, थोरै सङ्ख्यामा पास गराऊ, जति चाहिन्छ त्यसको 10% मात्रै बढाऊ। त्यसो हुँदा धेरै मान्छे रोस्टरमा बस्दैनन्। त्यसो हुँदाखेरि उहाँहरू पनि बिचरा पास भएँ भनेर जुन खुसी भएको थियो, त्यसपछि जान नपाउँदा उहाँहरूलाई पनि समस्या छ। अब फुलमाला लगाइदिएको छ, पास बुझ्दा के अरे ल्याङ्ग्वेज पढ्ने ठाउँमा पहिला त ल्याङ्ग्वेज पढ्ने टिचरले नै फुलमाला लगाइदिएर पठाउँछ, ल राम्रोसँग उ गर्नु के के गर्नु भन्छ। अनि पास गरेर आएपछि ठुलो मान्छेहरू राखेर यस्तै भाषण गर्छ, के गर्छ, उहाँ त हाम्रो इन्स्टिट्युटबाट पास हुनुभयो, ल्याङ्ग्वेज पास हुनुभयो भन्छ, माला लगाइदिन्छ, के गर्छ के गर्छ, अनि तीबाट फुरुङ्ग हुन्छन् उहाँ। अनि त्यसपछि स्किल टेस्ट जाँच दिन गयो, स्किल टेस्टमा पनि पास हुन्छ। स्किल टेस्टमा खासै धेरै त्यो रङसङ मिलेन, यताउति भएन भने अलिअलि त्यो कलरहरू चेन्ज गरेर त्यस्तै भयो भने मात्रै हो, धेरै मान्छे फेल हुँदैन। स्किल टेस्टबाट पनि पास भएको छ। अब गाउँघरतिर आमा बुवाहरूले अरू सोसाइटीका मान्छेहरूले ऊ त कोरिया जाने भयो भन्छ, फेरि ती भोज भतेर गर्न थाल्छ। अनि सबै थोक गरेको छ, रोस्टरमा नाम चढेको छ। अब वर्षौँ आउँदैन, यो वर्ष आउँछ भन्दा आउँदैन, फेरि ऊ गर्छ, त्यो वर्ष नि आउँदैन, उसले अरू बिजनेस व्यवसाय पनि गर्दैन, म त कोरिया नै जाने हो भन्छ। अनि त्यसपछि न बिजनेस छ, न व्यापार छ, न केही छ। अनि त्यसको केही अब आफ्नो पनि सबै कुरा छोडेको छ, पढाइ पनि छोडेको छ, आजै आउने हो कि म कोरिया उडिहाल्ने हो कि भन्छ, भोलि आउने हो कि भन्छ। अनि त्यसले गर्दाखेरि उहाँहरू फ्रस्ट्रेसनमा जानुहुन्छ। त्यो कुरा हामीलाई थाहा छ, उहाँलाई परेको मर्का पनि त्यही हो। त्यस कारणले गर्दा हाम्रो रोकिदेऊ कि जाँचमा रोकिदेऊ कि हामीले कम पास गराइदिउँ कि रोस्टरमा बसेको मान्छेलाई सबै लगिदेऊ, अहिले जाँच नल्याऊ, हाम्रो रोस्टरमा बसेर पास गरेको मान्छेलाई लगिदेऊ, हामीले धेरै रिक्वेस्ट गरेको हो। तर उनीहरूले के भन्छन्, नेपाललाई मात्रै हामीले प्रायोरिटी दिन सक्दैनौँ, हाम्रो नियम भनेको 17वटा देशलाई एउटै हो, अरू देशमा जे नियम गरेको छ हामी कमा पनि चेन्ज गर्न सक्दैनौँ तिमीहरूको लागि भनेर। यदि मनपर्छ इसेमा हाम्रो स्वीकार गर्छौ, इपिएस प्रणाली मार्फत जानको लागि स्वीकार गर्छौ, हामी स्वागत गर्छौँ। नेपालीहरूलाई अझै विशेष रूपमा हामीले धेरै कोटा पनि गरिरहेछौँ, अटोमेटिकली धेरै कोटा दिइराखेको छौँ, धेरै मान्छे छन्। होइन त्यो सिस्टममा तिमीहरू पस्न सक्दैनौ भने सरी हामी बाहिर निस्किन्छौँ भन्छ। त्यसो भनेपछि हामीले भन्ने कुरा केही छैन। त्यस कारणले गर्दा इपिएस सिस्टमको त्यति नै कोटा छ। अब B2B पनि नराम्रो चाहिँ, E7 पनि नराम्रो चाहिँ होइन, स्किल।